है, एकदम राम्रो काम गरेको छ, सबै कलाकारले राम्रो काम गर्नुभएको छ र सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो फिल्म जुन
उमेरले हामी अलिकति धेरै त होइन, तर अलिकति फरक भए पनि सताएको म माफी पनि जान चाहन्छु। सुहानाजीसँग
thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ।
मिठो बोल्ने मान्छे, राम्रो गाउने मान्छे, राम्रो अभिनय गर्ने मान्छे, हजुरबाट सुरु गरौँ। परालको आगो यति राम्रो काम देखिया छ, अरू थप दर्शकलाई हाम्रो सञ्चारकर्मीको माध्यमबाट केही भन्नु छ भने भन्नुहोस् प्लिज।
Thank you सचितजी। नमस्कार सबैजनालाई। कस्तो लाग्यो त हजुरलाई ट्रेलर? राम्रो लाग्यो होला। यो नयाँ वर्षको सबैजनालाई शुभकामना। 2083 साल एकदमै राम्रो होस्, तपाईँ हाम्रो लागि पनि, चलचित्र क्षेत्रको लागि पनि, देशको लागि पनि र सबैलाई राम्रो होस्, यो कामना यहाँहरूमा टक्राउन चाहन्छु। र धेरै धेरै धन्यवाद छ आदरणीय लक्ष्मण सुनार सरलाई, यति राम्रो सिर्जनामा जोडिने एउटा यसको पात्र, एउटा अङ्ग हुने मौका मिल्यो। सुशील सरलाई धेरै धेरै धन्यवाद छ। Welcome back. धेरै वर्षपछि फिल्म बनाउँदै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। एकदमै साँच्चीकै पोजिटिभ एनर्जी छ सुशील सरको चाहिँ, जहिले पनि हरेक कुरालाई चाहिँ हुन्छ खान्छ भन्ने उहाँको कन्फिडेन्सले गर्दा हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धेरै आदरणीय सौगात मल्ल दाईसँग मैले दाईलाई सेटमा एकदमै धेरै सताएको छु, धेरै कुरा सिक्ने, अघि हाम्रो ज्याक सरले भने जस्तै धेरै कुरा सिक्ने मौका मिल्यो दाईसँग। दाईलाई धेरै धेरै धन्यवाद छ। हामी सँगसँगै बस्थ्यौँ पनि, बसाइ पनि हाम्रो सँगै भएको भएर दाईको लाइफस्टाइल, दाईको नेचर, धेरै कुराले चाहिँ यो हुन त हामी एकदम को आर्टिस्टहरूको बारेमा बोल्दाखेरि ठिक्क पार्ने अथवा हो यस्तो भयो भन्ने राम्रो अनुभव मात्रै सुनाउने कुरा हुन्छ, तर साँच्चीकै मैले सौगात दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई, र सताएको म माफी पनि जान चाहन्छु। सुहानाजीसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, एकदमै राम्रो अनुभव भयो। हामी धेरै उहाँको स्वभाव पनि एकदमै भनौँ न, उमेरले हामी अलिकति धेरै त होइन, तर अलिकति फरक भए पनि उहाँको बुझाइ, उहाँको अन्डरस्ट्यान्डिङ लेभल, उहाँको संसारलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने, उहाँको जुन दृष्टिकोणको आयामहरू छ त्यो साँच्चीकै अद्भुतै छ। साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ सुहानाजी। र सँगसँगै उहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन, साइकोलोजीको डक्टर पनि भएको हुनाले उहाँले मलाई एक किसिमको थेरापीको काम पनि गर्नुभएको थियो। त्यो टाइममा चाहिँ धेरै कुरामा कन्सल्ट गरेर म मेरो लाइफको उतार चढावको बेलामा त्यो एउटा राम्रो पिरियड थियो मेरो लागि चाहिँ परालको आगो। Thank you so much सुहानाजी लगायत सबैजनालाई धन्यवाद। Thank you Srijana ma'am, सबैजनालाई thank you. नमस्ते, फेरि कुरा गरौँला फेरि। Thank you.
हस्, अब पालो सुहानाजीको। ओके, सौगातजी पहिला बोल्ने। ओके, उहाँलाई रेस्पेक्टफुल्ली चाहिँ सौगातजीलाई माइक्रोफोन दिनु भएको छ। सौगातजी प्लिज।
हजुर धन्यवाद। के कुराहरू भन्नु पनि थियो छिटै। धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र अब फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर, यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि ग्रुप टिम नै हामी होइन, कहिले पनि काम नगरेको टिम त्यो दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ। त्यो बेला भनौँ न एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एनर्जीहरू होइन, नयाँ खालको फिल जहिले पनि सिक्ने मौका रहिरहन्छ नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ। एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ। Thank you so much.
हस् हस्, thank you. अब पालो सुहानाजीको। हस्, सुहानाजीलाई।
नमस्ते। कति हो, धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ। सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I am very thankful and grateful to Guruprasad मैनालजी, जसले चाहिँ पहिला यो सृजना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ, समाजको यथार्थलाई जे हो त्यही हो उहाँ लेख्न डराउनु भएन। र मलाई लाग्छ आज त्यही सृजनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो, त्यसले नै, त्यही कर्मले हामीलाई यहाँ ल्याएर डोराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई, thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र सुशील uncle, very brave of you, यो टपिकमा बनाउनु भएकोमा thank you very much. र स्पेसल स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्टअप पनि हो, होइन? त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job, although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society there is so much that's hidden in the layer of it. And सौगात दाई, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालीजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगो, completely you have justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ, but thank you. Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो। सेटमा पनि केही हुन्छ, केही गर्नुपर्छ भन्ने धेरै सिकाइदिनु, thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनकोमा। एन्ड मैले कसैले मिस त गरेन नि? ए यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle, तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रन्थनमा बस्न पाएँ, होइन? एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कालु थापालाई सम्झेँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले। And yes, thank you mama. मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she's not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्नु पनि धेरै हेल्प भएको छ what we have done. Thank you, thank you.
अब कथा कसैको उपन्यासलाई चलाउनु त मिल्दैन होइन, तर यो समय सन्दर्भ अनुसार नै अहिलेकै ट्रेन्ड अनुसार नै यो फिल्मलाई बनाउन सकिन्थ्यो सकिँदैन थियो, त्यस विषयमा विचार गर्नुभयो कि भएन होइन? अहिलेको ट्रेन्ड अनुसार नै जाउँ न भन्ने किसिमको सोच आयो कि आएन? जस्तो थिम चाहिँ उताको लिएर गुरुप्रसाद नैयालीको लिएर होइन, त्यो विचारहरू आयो कि आएन टिममा चाहिँ?
पहिलो कुरा त अब यो हामीले नाइन्टिजको एउटा पेरिफेरीमा रहेर यो कथालाई हामीले प्रोटेक्ट गरेका छौँ। अब त्यो चाहिँ अनुपजीले भनेको चाहिँ यसले पैसा कमायो भने यसको पार्ट टूको लागि पनि प्लान गरिरहेको छौँ खासमा हामीले, होइन। अहिलेको जेनेरेसनको जुन सोच जुन छ नि, अहिलेको जेनेरेसन अनि पहिलाको जेनेरेसन, त्यसको प्लानिङ पनि छ हाम्रो स्क्रिप्ट राइटिङमा भइरहेको पनि छ, होइन। तर हामीले यसलाई नाइन्टिजकै त्यो पेरिफेरीमा गरौँ भनेर गरेको हो खासमा।
हस्, अरू साथीहरू प्लिज यहाँहरूको जिज्ञासा राख्न सक्नुहुन्छ। जति पनि हामी कुराकानी गर्छौँ यहाँ हलमै सीमित राख्छौँ।
जस्तो मैले एउटा क्वेसन सोध्न चाहेँ परालको आगो।
कसलाई भीमजी?
जस्तो यो परालको आगो त एउटा उपन्यास पनि भयो, अघि उसले अनुपले पनि भनिहाल्यो। यो फिल्म पुरानो नाम एक्चुअली फिल्म रिलिज पनि भइसकेको छ पहिला, धेरै पहिला। अब फेरि त्यही सिक्वेल हो कि त्यही स्टोरी, अब स्टोरी त त्यही नै होला, त्यो त्यति बेला पनि गुरुप्रसादकै ऊ थियो होला। अब यहाँ चाहिँ पुरानो नामहरू लिएर नयाँ फिल्महरू थुप्रै बने, योभन्दा अगाडि थुप्रै फिल्महरू डिजास्टर पनि भए। के छ परालको आगोले पुरानो परालको आगोको साथ कसरी जोगाउँछ, के छ त्यसको रणनीति, योजना के छ?
क्वेसनको लागि धन्यवाद।
अब यस्तो हुन्छ क्या, कुनै पनि कृति चलाउनुभन्दा कुनैको टाइटल चलाउनु भन्दाखेरि हामीले पहिला त्यसमा न्याय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा हामी सचेत हुनुपर्छ होइन। कुनै पनि गीत लिँदैमा, कुनै पनि टाइटल लिँदैमा फिल्म सार्थक हुन्छ भन्ने कुरा चाहिँ देखेको पनि छ। कतिपय कुराहरूमा हामी असफल पनि भएको छौँ, तर हामी सुरुदेखि नै एकदम यो कुरामा हामी एकदम सचेत छौँ। यहाँहरूले पनि कन्टेन्टहरू देख्नुभयो, गानाहरू आयो, टिजरहरू आयो होइन। अब हामीले चाहिँ जस हामीले एउटा कसरी हामीले प्रेरित, हामी चाहिँ गुरुप्रसाद बरालको आधार मतलब कथामा प्रेरित भएर अलिकति नारी संवेदना कुराहरू अलिकति हामीले चाहिँ नारीको भावना अलिकति उजागर गर्ने कोसिस चाहिँ गरेको छौँ। र हामीले त्यो कृतिमाथि कुनै खेलवाड गर्ने र त्यो कृतिको भावनामाथि भनौँ न, अब हामीले कुनै त्यस्तो पैसा कमाउने हिसाबले कसैको अमर कृतिमाथि खेलवाड गर्नु हुँदैन भन्ने कुरामा हाम्रो टिम एकदम सचेत थियो, त्यो हिसाबले काम गरिएको छ। र एउटा सानो कुरा मैले भन्न चाहेँ, मैले धेरै फिल्म बनाएँ, त्यो फिल्ममा मेरो एउटा अचम्म अनुभव भयो क्या, भन्नु मिल्छ है। मेरो सौगातजीसँग यो सेटमा भेटै भएन है सौगातजी है, मेरो फिल्मको हिरो होइन प्रोड्युसरसँग भेट भएन हेर्नु न, कस्तो एउटा नयाँ खाले अनुभव मेरो यत्रो 20-22 वर्षको करियरमा एउटा नयाँ अचम्म चिज भएको छ। तर पछि सौगातजीको काम हेर्दा चाहिँ एकदम दिलखुस भयो। Thank you सौगातजी। र हाम्रो प्रकाशजी एकदम डाउन टु अर्थ मान्छे, एकदम राम्रो काम गर्नुभएको छ। र हाम्रो सुहाना त मेरो छोरी भइहाल्यो, ल तपाईँले बोकेर हिँड्नु छ नि त है, एकदम राम्रो काम गरेको छ, सबै कलाकारले राम्रो काम गर्नुभएको छ र सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो फिल्म जुन सार्थक बनाउने काममा जुन मेरो कोरियोग्राफर र प्रोडक्सन डिजाइनर जो हाम्रो नगेन्द्र मामाको पनि ठुलो भूमिका थियो, उहाँहरूलाई म यहाँ नभए पनि सम्झिन चाहन्छु। Thank you. Hello hello, नमस्ते सबैजनालाई। मलाई धेरै बोल्न त आउँदैन, काम गर्नु मात्रै आउँछ है। सर्वप्रथम त यहाँ उपस्थित मेरो अग्रज दाईहरू, नरेन्द्र दाई, हाम्रो प्रदीप ले दाई, मेरो मित्र हाम्रो ऋषि लामिछानेजी लगायत हाम्रो गोपाल कायस्थ, मेरो भाइ शिशिर भण्डारी लगायत सम्पूर्ण कलाकार तथा मेरो परिवार साथीभाइ हाम्रो रुपेनजी लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र मेरो सम्पूर्ण कास्ट क्रुहरूलाई र मेरो प्रोग्राम सञ्चालक भाइहरू सबै टिमलाई र जति पनि उपस्थित हुनुभएको छ, मैले नाम लिन छुटेँ होला, त्यो माफ गर्नु होला। सबैलाई चाहिँ हार्दिक न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। अब बाँकी कुरा चाहिँ सचितजीले गर्नुहुन्छ।
राम्रो फिल्म बनेको छ। लक्ष्मण सुनारको काम असाध्यै तारिफ योग्य छ। यसमा मेरो भूमिका चाहिँ वैशाख 11 गते हेर्नुपर्छ भन्छु म, किनभने देखिसक्नुभयो होइन, भनिरहनु पर्ने जरुरी छैन। र पक्कै पनि यो टिमसित काम गर्न पाउँदा म त धेरै वर्षपछि, लगभग 6-7 वर्षपछि चलचित्र क्षेत्रमा फर्केको हो। म आफूले आफूलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो साथी सुशीललाई, उसले सम्झ्यो। लक्ष्मणजीले पनि धेरै राम्रो कोअर्डिनेसन गराउनु, मैले त एक्टिङै बिर्सिसकेको रहेछ, उहाँले यति धेरै खराउनु भयो कि बल्ल मैले आफूलाई ओहो कलाकारिता छोडेर गयो भने चाहिँ गर्न नसकिने चिज रहेछ, यो चाहिँ निरन्तर गरिरहनु पर्ने रहेछ भनेर थाहा पाएँ। अब कन्टिन्यू गर्छु र पक्कै पनि यो फिल्म हामीले पढिरहेको कथा र देखिरहेको सिनेमाबाटै बनेको छ। पक्कै पनि अहिलेको समय सान्दर्भिक र पुरानो कथा अर्ग्यानिक चलचित्र बनेको छ। वैशाख 11 गते सबैजनालाई निम्तो गर्न चाहन्छु। धन्यवाद।